ग्रहमा अनुमानित 40 लाख भन्दा बढी प्रजातिका बोट बिरुवाहरू छन्, जसमध्ये रङ्ग र आकार पनि फरक फरक रहेका छन्। वातावरणीय सन्तुलन बनाइराख्न पनि यिनै बोट बिरुवा र फुलहरूको पनि निकै अहम भूमिका हुन्छ, जसस्वरूप विभिन्न वनस्पति र बोट बिरुवा पनि निर्धारण रहेको हुन्छ। इकोसिस्टमलाई सन्तुलन कायम गर्न यी प्रजातिका बोट बिरुवाहरूले पनि अहम भूमिका निर्वाह गरिरहेका हुन्छन्। तपाई हाम्रो घर वरपर धेरै फुल फुलिरहेका छन्। अझ भनौँ, हामी दिनौँ जसो फुलसँग रमाइरहेका हुन्छौँ। फुल भन्ने बित्तिकै धार्मिक, सांस्कृतिक परम्पराको सजावटमा निकै लोकप्रिय मानिन्छ। के तपाईँले कतिपय फुलहरू देख्नु भएको छ जुन फुल अनुहार र मानिस यौनाङ्गसँग पनि मिल्दाजुल्दा हुन्छन्? त्यस्ता फुलले वातावरणीय प्रभाव र वैज्ञानिक युगलाई पनि तरङ्गित पराइरहेका हुन्छन्। यदि यस्ता फुल देख्नु भएको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि देख्नु भएको छैन भने आज हामीले यिनै फुलहरूको बारेमा पनि चर्चा र परिचर्चा गर्नेछौँ। आउनुहोस्, आज हामी यिनै प्रजातिसँग मिल्दाजुल्दा जीव जनावर र मानिसका शारीरिक अङ्गसँग मिल्दाजुल्दा रहेका फुलका प्रजातिहरूको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। तपाई हामीले बाँदर त सधैँ देखिरहेका छौँ। तपाई हाम्रो घर वरपर बाँदर जति पनि हुन्छन्। बाँदरको अनुहार जस्तै फुल फुल्छ भन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ। अब आश्चर्य नमान्नुहोस्। मङ्की फ्लावर्स कोलम्बियाको इक्वेडोर र पेरुको पहाडी इलाकामा पाइने गर्छ। यस मङ्की फ्लावर्सको वैज्ञानिक नाम ड्राकुला सिमिया हो, जबकि ल्याटिन भाषामा सिमियनको अर्थ बाँदर भन्ने जनाइन्छ। कोलम्बिया स्थानीय भाषामा डल्फिन रसिला पनि भन्ने गरिन्छ। अझ रोचक कुरा त के छ भने यी फुलका डाँडबाट मनमोहक पातहरू पलाउँछन् र प्रत्येक पातमा फिन बाहिर निस्कन्छन्, जस फिनमा अर्ध आकारको चन्द्रमा जस्तो आकारले घेरिएको हुन्छ। पहिलो शताब्दीको अन्ततिर दक्षिण पूर्वी एसियाको जङ्गलमा लामो अनुसन्धानपछि मङ्की फ्लावर्स पत्ता लागेको थियो। समुद्री सतहदेखि 2000 मिटरको उचाइमा पाइने गर्छ। यस फुल फुलिसकेपछि सुन्तलाको जस्तो बास्ना सुगन्ध यसले छर्ने गर्छ। आजभोलि फुलहरू निकै लोकप्रिय बन्दै गएको छ। प्यारोट फ्लावर्स। तपाई हामीले सुगा त पक्कै पनि देखिरहेका छौँ। फुल पनि सुगा जस्तै फुल्छ भन्दा तपाईलाई अनौठो लाग्नु स्वाभाविक हो। जुन कुरा तपाई सुन्दै हुनुहुन्छ त्यो सत्य सुन्दै हुनुहुन्छ। घरायसी बगैँचामा फुलाउन नसकिने दुर्लभ फुलमध्ये प्यारोट फ्लावर पनि एक हो। यो फुल दक्षिण पूर्वी एसियाका विभिन्न ठाउँहरूमा पाइने गर्छन्। यो मुख्य रूपमा थाइल्यान्डको तटीय वनमा पाइने गर्छ। थाइल्यान्ड सरकारले यस फुललाई संरक्षित प्रजातिको रूपमा घोषणा गरेको छ। उक्त क्षेत्रमा यस फुल र बोट निर्यातमा पनि प्रतिबन्ध लगाइएको छ। प्यारोट फ्लावरको वैज्ञानिक नाम इम्पोनिस सिटासिना हो। यो फुल सुरुमा वनस्पतिविद जोसेफ डाल्टन हकरद्वारा वर्णन गरिएको थियो। सन् 1899मा रोयल गार्डनमा बिउ रोपिएको थियो र सन् 1900को अन्ततिर बिउ फुल्न सफल भयो। यो फुल थाइल्यान्ड, म्यानमार, भारतको केही भागमा पाइने गर्छ। यो फुल अत्यन्तै तातो र चिसो हावापानीको संयोगको मिश्रणबाट पनि फुल्ने गर्छ। तत्स्वरूप यो फुल धेरै मालीहरूले रोप्न प्रयास गरे तापनि यो हावा र पानीको उपयुक्त वातावरण नमिलेका कारण जुनसुकै ठाउँमा उत्पादन गर्न सकिँदैन। अनौठा प्रजातिका फलमध्ये मेलन प्लान्ट पनि एक अनौठो किसिमको फलमा पर्छ। मेलन प्लान्ट भियतनाममा पाइने एक अनौठो फल हो। यो फल महिलाको स्तन आकारको जस्तै देखिन्छ। सन् 1897मा गोइथे क्याफेमा यस फल रोपिएको थियो। सङ्ग्रहालय जर्मनको गोइथे सङ्ग्रहालय अर्थात् जर्मन गोइथे सङ्ग्रहालयको नाम हो। यस फलको उत्पादन गर्नमा निकै लामो समय अनुसन्धान समेत गरिरहेको थियो। अचम्मको कुरा त के हो भने धेरै विदेशी पर्यटकहरू मिलन प्लान्ट हेर्नको लागि यस क्षेत्रमा आउने गर्छन्। यो एक तरबुजा प्रजातिको फल हो। आजभोलि विश्व बजारमा यसको माग निकै बढ्दै गएको छ। जो कोहीलाई पनि यो फल देख्ने बित्तिकै यकिन गर्न निकै गाह्रो हुन्छ, तर यो फल भियतनाममा पाइने साँचो कुरा हो।